तनहुँको डुम्रेदेखि लमजुङ जाने बाटो, भानु नगरपालिकाको एउटा सानो बस्ती, जहाँ एकै समुदायका 27 परिवारको बसोबास छ। सुरिलो सारङ्गीको धुनमा गाउँठाउँको खबर भाका हालेर सुनाउने उही गन्धर्व समुदाय यहाँ भेटिन्छ।
बरै दसैँमा धारा नरवै आमा, दसैँमा धारा लौ नरवै आमा, म बाँचे पठाउला तस्बिरै खिचेर। के
उहाँ जस्तो अग्रज मान्छेहरूलाई चाहिँ हामीले अब उहाँ मरेर गए पनि तर उहाँको सम्झनाको लागि चाहिँ यो गीत गाइदिइरह्यो भने उहाँले शान्त पाउनुहुन्छ भन्ने मेरो चाहिँ आशा छ।
यो बस्तीको नाउँ नै गन्धर्व बस्ती हो। सबैको पेसा नै सारंगी रेट्नु र मिठो भाकामा गीत सुनाउँदै हिँड्नु नै हो।
हो।
अधिकांश परिवार गोर्खाबाट बसाइसरी यहाँ आएका हुन्।
ल एउटा चाहिँ रेटौँ, अनि त्यसपछि
बिहानको 8 बज्दैछ। गन्धर्व युवाहरू सारंगी लिएर घरबाट निस्के।
एउटा रेटौँ, अनि सबैले समोसा टक्क काम।
यिनीहरूको दैनिकी नै यात्रुवाहक बसका यात्रुलाई सारङ्गीको र्याइँ र्याइँ र दुःख सुखका गीतहरू सुनाउनु हो।
यो चाहिँ के बगेनाको जस्तो लाग्यो मलाई है, बगेनाको।
हतारमा रहेका गन्धर्व युवाहरूलाई मैले अनुरोध गर्दै एकैसाथ भेला गरेँ। मेरा छेउका भाइले सुरु गरे अहिलेको चर्चित गीत चौतारीको बार।
किन लजाएको भने घरमा गाउँ बजारमा बजाउने लाखो माया अर्कैलाई चन्डा भो, आउने जाने मूलबाटै मन्दा भो, चौतारीको बर बालुलाई भर।
गन्धर्वहरूलाई यात्रुवाहक बसले पैसा नलिने पुरानै परम्परा छ। उनीहरूलाई पनि भाडा त लाग्दैन, तर यात्रा गर्दा अरू यात्रुभन्दा फरक व्यवहार चाहिँ सामना गर्नुपर्छ।
पेसेन्जर र हामीमा धेरै फरक हुन्छ त्यो उसमा गाडीमा।
किन त्यस्तो गरे होला नि त?
अब खै त्यो अब किन अरूले भाडा दिने भयो, हामीले नदिने, पैसा नदिने भएर त्यो भएर होला नि।
उनीहरूको सोचै त्यस्तो भएर हो कि
ए अँ, भनेको तपाईँहरूले चाहिँ भाडा दिन्न भनेर उहाँ गाडी नै रोक्दैन।
उनीहरूको त्यस्तो सोचै। अब माग्यो भने त हामीले दिन सकिहाल्छौँ नि होइन। त्यसको म सोचेअनुसार उसले कसले माग्दै माग्दैन, त्यो उसले बुझ्ने भएर माग्दै माग्दैन, नबुझ्ने माग्छ, त्यो हो कि त्यही भएर गाह्रो हुन्छ।
तपाईँहरू चारजना एकैपटक चढ्दाखेरि झन् गाह्रो होला होइन?
चारजना एकैचोटि चढिन्न, कुनै कहिले कहिले छुट्टै छुट्टै डबल दुइटा चाहिँ चढिन्छ।
डबल डबल चढिन्छ, लामो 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 गाडीमा डबल डबल चढिन्छ, छोटोमा चाहिँ सिङ्गल सिङ्गल।
सधैँ अरूकै मनोरञ्जनका लागि सारंगी रेट्ने गन्धर्वहरूको जिन्दगी चाहिँ कतिको मनोरञ्जनपूर्ण छ त? अरूकै दुःख सुखका गीतहरू गाउने गाइने दाइको परिवार चाहिँ कतिको सुखमा छ त? आज म यो भिडियोमा देखाउनेछु, पुरा हेर्नुहोला। यो 40 वर्षदेखि व्यावसायिक रूपमा सारंगी बजाउँदै आउनुभएका एक बहादुर गन्धर्वको घर हो। एक बहादुरले सारंगी बजाउने मात्र नभई आकर्षक सारंगी बनाउने पनि गर्नुहुन्छ। अबलाई एक बहादुर गन्धर्वका मिठा मिठा सारङ्गीका धुनसँगै रोचक कुराकानीतर्फ म तपाईँलाई केन्द्रित गर्न चाहन्छु।
अनि यो चाहिँ छ नि, यो के को हो यो सर? यो छाला हो,
यो छाला हो बाख्राको,
बाख्राको छाला।
हजुर,
यो किन्नुपर्ने के हो?
किन्नुपर्ने,
ए ठिक छ।
किन्नुपर्छ। त्यो एक पिसलाई 1000 रुपियाँ पर्छ।
मतलब कति पिस हो?
यो चाहिँ मिसिनले पेलेको हुन्छ, त्यही भएर यसलाई अलिक महँगो पर्छ।
हजुर,
अनि यहीँ गाउँघरमा किन्ने चाहिँ भुत्ला भएकोलाई चाहिँ अब 400-500 त्यस्तो पर्छ। त्यो चाहिँ अलिक कालो कलर बस्छ, अनि यो चाहिँ मिसिनले पेलेको भएर अलिक क्लियर हुन्छ यो चाहिँ।
यो बाख्राको भनेको एक पिस भनेको यो यति एक पिसलाई
यसको भुत्लाहरू के हुनु, एक पिसलाई होइन, ठुलो ठुलो खाले एउटा बाख्राको सिङ्गे छालालाई हजुर पर्छ।
ए सिँथाला 1000 पर्छ।
अनि यस्तो स्ट्रिङहरूको छुरी पर्छ।
सर यो कहाँ किन्नुभयो हजुरले यो छाला चाहिँ?
यो चाहिँ अब कहिले कहिले काठमाडौँबाट ल्याइन्छ, अनि कहिले यतै मादल दोकानबाट दिन्छ, यस्तो मादलहरू बनाउने मान्छेले दिन्छ, त्यस्तो
हजुर। ए ए पछि त्यो मादल पनि बन्ने चाहिँ बाख्राको छाला नै हो?
हो। त्यो भित्र जुन खरी लाउने भाग चाहिँ बाख्राको छाला हुन्छ, बाहिरको कभर चाहिँ त्यो गोरुको हुन्छ।
हजुर। यो बाख्राको छाला नै प्रयोग हुने चाहिँ किन रहेछ सर यो?
यो बाख्राको छाला भने नि अब यो किनभने पातलो पनि हुन्छ, र अर्को कुरा कस्तो भने अब बढी मात्रामा के अरे अब बाख्राहरू बढी काट्छ नि त मान्छेहरूले, अब दोकानहरूमा काट्ने हुन्छ बाख्राहरू, त्यो त्यस्तो।
योबाट राम्रो ध्वनि पनि निस्किने होला कि के हो?
यहाँ नि प्वाल हुन्छ, प्वाल छ यहाँ यसको यतिबाट यति मात्रै भाग हुन्छ, अनि पुरै प्वाल हुन्छ हेर्नु न यहाँबाट तलसम्म।
ए त्यो पनि प्वाल हो। ए हो हो हो।
अनि त्यो प्वालको भाइहरूलाई कभरलाई अनि यो छाला लगाएपछि साउन्ड नआउने त्यस्तो हुन्छ।
यो बुट्टा पनि हजुर आफै हान्नुहुन्छ?
हजुर
खै सर अलिक बुट्टा देखाइदिनु न यसको चाहिँ कस्तो राम्रो रहेछ, साह्रै राम्रो बुट्टा रहेछ।
हस्।
कति दिन लाग्यो सर यो बनाउनलाई?
यसको लाग्छ सबै फिनिसिङ गर्दा 4 दिन जति लाग्छ।
4 दिन।
ऊ त्यस्तो बाबुले हानेको चाहिँ अहिले छुट्टै, त्यो गणेशको चाहिँ बुट्टा हो त्यो चाहिँ।
ए हो।
अनि यो चाहिँ सिम्पल खाले बनाएको बजाउनको लागि चाहिँ।
अनि यसको बजारमा मूल्य चाहिँ कति पर्छ सर?
यसको बजारमा मूल्य भनेको चाहिँ अब यस्तै अब बजाउन सिकेको मान्छेहरूले लग्यो भने चाहिँ यसको प्राइस 5000 हो, सिकेर बजाउन जानेको लान थाल्छ। अनि अर्को यो मार्केटिङमा दोकानतिर चाहिँ लग्यो भने चाहिँ त्यो 3500 हो। अलिकति त्यो सिङ्गल मान्छेले लाने र त्यो होलसेलमा दिँदाखेरि अलिक फरक हुन्छ।
बरु सिङ्गल कसैले लाँदाखेरि 5000 पर्छ।
बजाउन जान्ने मान्छेहरू अब भनौँ न बजार सिकेर जानेको मान्छेहरू आएर बजाउँदाखेरिमा अब उनीहरूलाई टाइमिङ लाग्यो भने चाहिँ अनि उनीहरूले अब हामीले अब भन्न त 6000 6500 भन्छौँ, उनीहरूले 4-5 हजार चाहिँ उनीहरूले नबोलिदिन्छ। तर यो देख्दा ठुलो मात्र एकदम लाइट छ, उजालो हेर्नु
ए हो, धेरै हल्का छ। हो, धेरै हल्का छ।
यस्तो हुन्छ।
यसमा अझै के गरेर बाँकी छ कि सर के छ?
अब बाँकी छैन, यसलाई पेन्ट हो क्या, तर यो म आफू युज गर्ने भएर पेन्ट नगर्ने, यत्तिकै म लिएर हिँड्दा हिँड्दा यो आफसे आफ कालो हुन्छ, पछि बोक्दा बोक्दै पुरानो हुन्छ।
भनेको जति कालो भयो जति पुरानो भयो त्यति राम्रो हो?
एउटा मेरो 24 वर्षको छ, भित्र छ त्यो चाहिँ।
हो र?
हजुर
24 वर्ष पुरानो हो त्यो सारंगी।
मेरो बाबु जन्मेको साल बनाएको, छोरो पनि 24 वर्ष, त्यो सारंगी पनि 24 वर्ष।
अनि हुन्छ अहिले हामी तपाईँको एउटा कुनै गीत एकदम पुरानो भाका तपाईँले 24-25 वर्ष पहिला सुरु सुरुमा गाउने कि भर्खर भर्खर सानसानोमा हिँड्दाखेरि जुन 11 वर्ष हुनुभयो नि त्यति बेला गाउने गीत कस्तो हुँदो रहेछ एकताल सुनाउन।
हजुर।
त्यो भनेको त हामी जन्मिनुभन्दा पहिलाको रहेछ त्यसो भए।
मायाको मिरी मिरी आँखा, मिरी मिरी आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ माया। यस्तै यस्तै गीत गाइन्थ्यो। अनि गाउँतिर घुमेर हिँड्नु पर्थ्यो। अनि त्यसपछि अनि गाउँघरमा घुमेर आएर अनि फेरि अनि पढ्न जानु पर्थ्यो, त्यस्तै छ।
ए पढ्नु पनि हुन्थ्यो त्यो बेलामा।
हजुर, त्यतिखेर पढ्दै मेरो त अब त्यतिखेर अब के अरे 38-39तिर छोडिएको पढ्नु।
सर कति पढ्नु भयो हजुर? हजुर,
मेरो 7 पास मात्रै हो, धेरै पढेको छैन, त्यति पढेँ।
त्यति बेला पनि त्यति पढ्नु भयो नि त सर, त्यो त धेरै ठुलो कुरा हो।
अनि भाइहरू धेरै थियो, मेरो भाइहरू 8वटा छ।
भनेपछि तपाईँ आफूले यसरी गीत गाएर पनि त्यति बेला चाहिँ गीत गाउँदाखेरि कति दिन्थे सर पैसा?
त्यतिखेर त अब गाउँदाखेरि त अब त्यति धेरै होइन, अब बढी भनेको अब 2 रुपियाँ 3 रुपियाँ त्यस्तो दिन चलन थियो।
त्यति दिँदाखेरि पनि खुसी लाग्थ्यो होला
अनि त्यही भएर अब 10-15 रुपियाँ 20 रुपियाँ कमायो भने धेरै कमाएको जस्तो हुन्थ्यो दिनमा, त्यस्तो हुन्थ्यो।
दिनमा।
म चाहिँ अब पढ्न गएपछि अनि त्यहाँबाट फेरि स्कुलबाट आएपछि अनि बजारतिर गीत गाउँथेँ। अनि त्यहाँबाट मेरो एकजना सर हुनुहुन्थ्यो, अग्रज सर हुनुहुन्थ्यो, अग्नि भट्ट भन्ने। अनि सर बजारमै कोठा लिएर बस्नुहुन्थ्यो। अनि म सारंगी बोकेर जान्थेँ। अनि टुरिस्टहरू आउँदाखेरि चाहिँ सरले भनिदिनुहुन्थ्यो, विद्यार्थी हो, कापी कलमलाई चाहिँ समस्या भएर हामी गीत गाउनु हिँडेको, अनि त्यस कारण अब सहयोग गरिदिनुहोस् भनेर चाहिँ सरले भनिदिनुहुन्थ्यो। अनि त्यो टुरिस्टहरूले चाहिँ अनि त्यहाँबाट पैसाहरू दिएपछि अनि कपी कलम किन्ने।
कुन ठाउँ नि तपाईँ त्यति बेला गाउँदै हिँड्ने?
मेरो घर चाहिँ गोर्खा घ्याम्पेसाल हो, गोर्खा नगर उता गोर्खा घ्याम्पेसाल हो होइन।
हजुर,
अनि त्यसपछि म पढ्ने चाहिँ दुर्लभ स्कुलमा, मेरो बजारमै छ घर, हाम्रो एउटा घर मात्रै छ गोर्खा घ्याम्पेसालमा। अनि हामी चाहिँ बुवा एकजना मात्रै, अनि हामी अहिले चाहिँ छोराहरू हामी 9 भाइ छौँ, 9 दाजुभाइ, म जेठा हो सबभन्दा। अनि अर्को अन्तरे भाइ यहाँ माथि छ, अनि 7 भाइ चाहिँ उति छ।
उतै
हजुर। अनि हामी चाहिँ चाडबाडमा जान्छौँ घर बाबाबाट।
चाडपर्वमा भेला हुनुहुन्छ अहिले तपाईँहरू?
हजुर।
गोर्खातिर भेट्नुहुन्छ?
उहीँ घरै जान्छौँ, पुरानो घर।
दसैँमा जानुहुन्छ होला नि तपाईँहरू त?
हजुर, दसैँमा। अहिलेको परिवार भनेको हाम्रो त्यसलाई 44 जना होला।
44जना
हजुर। छोरा बुहारी नाता नातिनी।
भनेको दसैँमा 44जना भेट्नुहुन्छ तपाईँहरू, गजब।
हजुर।
पहिला पहिला छ नि यस्तो गीत गाउनेहरूलाई एक खालको सम्मानको दृष्टिकोणले नै हेरिन्थ्यो होइन, पैसा पनि धेरै दिन्थे, आउनु न हो गीत सुनाउनुहोस्, दुःख सुखको खबर के के छ सबै गीतबाट सुनाउनुहोस् भन्थे, बोलाउँथे।
हजुर। हजुर।
आजभोलि त धेरै घट्यो है त्यो।
हो, त्यतिखेर चाहिँ यस्तो थियो अरे, अब हाम्रो बुवाहरूको पालामा, अब हाम्रो हजुरबुवाको पालातिर चाहिँ अब यो समाचार भनेकै गन्धर्व भन्ने एउटा चलन छ। किन भन्नुहोस् न, त्यतिखेर त अब घटना केही थिएन।
एफएम रेडियो टिभी केही थिएन।
अनि जस्तै भनौँ न, अब कहीँ घटना घट्यो भने अब त्यो सरकारबाट स्वीकृति लिएर त्यो घटनाहरूलाई अनि त्यहाँबाट अर्को अब एक यो जिल्लाको घटना अर्को जिल्लामा लगेर सुनाउँदाखेरि चाहिँ गन्धर्वले एउटा न्युज जस्तै हुन्थ्यो भनौँ न। अब अहिलेको वर्ष चाहिँ अब यस्तो यस्तो घटना घट्यो भने बुढापाकाले त्यस्तो गीतहरू अर्को ठाउँमा गाइदिँदाखेरि चाहिँ एउटा समाचारको माध्यम हुन्थ्यो। तर अहिले चाहिँ बढी यो टेलिभिजनहरू यस्तो अब रेडियोहरू अन्य भयो नि, त्यस कारण किनभने अहिले चाहिँ त्यो त्यस्तो मान्यता छैन गन्धर्वमा। र अर्को कस्तो भने सरकारले पनि अब त्यसलाई त्यति चासो लिएको छैन। एउटा किनभने गन्धर्व भनेको त आज रहरले गन्धर्व भएको होइन हामी। एउटा तपाईँहरू हेर्नुहोस् भोलि अब तपाईँहरू एउटा एजुकेटेड मान्छेहरू, तपाईँहरू अब एजुकेटेड मान्छेहरू अब जस्तै स्वस्थानी महाभारत हेर्नुहोस्, गन्धर्व भन्ने कुरो हामी सृष्टिदेखिको, तर आज रहरले सारंगी बोकेर गन्धर्व भएको होइन।
तपाईँको एउटा इतिहास हो नि।
हाम्रो त्यो पालादेखि नै अब हामी सृष्टिमा हामी गन्धर्व छौँ, तर हाम्रो बाउबाजे अब जिजूहरू अब त्यसरी गीत गाएर हिँड्दा हिँड्दा अनि पछि अब त्यो मान्छे मान्छेमा भेदभाव गरेर गाइने भनेको।
यो बजाउने चाहिँ हुन्छ नि, यो अब अहिले विभिन्न बाजाहरू बजाउने एउटा कक्षा नै हुन्छ है।
हजुर। हजुर।
त्यस्तो खालको चाहिँ तपाईँहरूको कुनै यो सारंगी बजाउन सिकाउने त्यस्तो कुनै संस्थाहरू छ कि छैन?
त्यस्तो अहिले चाहिँ अब उता काठमाडौँलाई चाहिँ ठमेलमा सिकाउँछन् साथीहरूले। अब हामीले चाहिँ यहाँ चाहिँ अहिलेको उसमा चाहिँ अब जस्तै मैले भने नि अघि त्यो अब हाम्रो भवन बनाइयो अनि यो उद्घाटन गर्दैछ अस्ति हामीले अब नगरपालिका उपमेयरै बोलाएर हामीले उ गऱ्यौँ। अनि त्यसपछि अब यो कार्यक्रम राख्दाखेरिमा र हामीले चाहिँ यो कुरालाई पनि पहल गरेका छौँ। अब सारङ्गीको लागि चाहिँ किनभने अब बिस्तारै अब लोप हुने पनि छ क्या। अब नयाँ जेनेरलले नसिक्यो भने त अब बुढापाका अब भोलि यताउता भयो भने त नयाँले जाने हुन्न।
ठिक हो।
त्यो कारणले हामीले चाहिँ अब यो भवनको लागि चाहिँ एउटा स्कुल जस्तै बनाएर हामीले चाहिँ अब बाहिरबाट आउने विद्यार्थीहरूलाई पनि सिक्ने इच्छुक उनीहरूलाई अनि उनीहरूलाई चाहिँ पारिश्रमिक लिएर सिकाउने भन्ने कुरो छ। अब त्यसको लागि अब हामीले नगरपालिकामा कुरा राखेका छौँ, अब जिल्लामा राखेका छौँ कुरा। अनि त्यसपछि हामीले यो समाज अब तत्कालै दर्ता गर्दैछौँ। अब
नयाँ पुस्तालाई नसिकाइकन त यो फेरि यसको लोप हुन्छ नि सर, होइन?
लोभ हुन्छ, त्यही भएर अहिलेको नयाँ पुस्तालाई चाहिँ अब सिकाउने हामीले यहाँ कुरा राख्दैछौँ। अब बिस्तारै हाम्रो अर्को महिनाबाट सायद सिकाउने सुरु हुन्छ होला।
सर यो बस्तीमा, यो गन्धर्व बस्तीमा कोही त्यस्तो महिला हुन्छ जसलाई सारंगी बजाउन आउँछ?
खासै यहाँ चाहिँ त्यो सिकेको छैन महिलाहरूले, अब सिक्यो भने चाहिँ जान्छ।
सिकाउनु पर्छ नि सर, होइन र?
अब यस्तो छ, महिलाहरू अब पढ्न जान्छन्, अब पढ्नको व्यस्तता हुन्छ।
अनि त्यसपछि अब उनीहरूले नि अब सारंगी बजाउनु सिकेर चासो लिएर सिक्यो भने त हुन्छ। तर फेरि अर्को कुरा यो पनि छ, एउटा कुरा हजुरले कतिको बुझ्नु भएको छ, महिलाहरूमा के छ भने अब घरभन्दा बाहिर बाहिर जाने उनीहरूको टाइम पुग्दैन, किनभने घरबाट पनि अब बाहिर सारंगी बजाउनु जानेपछि त बाहिर कार्यक्रममा पनि जानु पऱ्यो, हो कि भनौँ न। अब बाहिर जाँदाखेरिमा उनीहरूलाई अलिकति कठिन हुने भयो, अब किनभने केटा मान्छेहरूसँग ग्रुपमा जानुपर्ने हुन्छ। हजुर, पोखराबाट पृथ्वी चोकबाट भित्र जानुपर्छ तपाईँहरू। त्यहाँ चाहिँ हाम्रो सबभन्दा गन्धर्वको यताको लागि चाहिँ बस्ती त्यहाँ ठुलो हो, जुन झलकमान दाई घर हो क्या,
त्यहाँ छ ठुलो। ए अँ, झलकमान गन्धर्व।
झलकमान गन्धर्व घरबाट।
झलकमान गन्धर्व दाई जो अहिले त अब उहाँ त अब लेजेन्डरी हुनुहुन्छ होइन, उहाँको कुनै गीत अहिले तपाईँकोबाट सुनाउन।
ए
हे बराई भन्ने तपाईँ गाउनुहुन्थ्यो, सुनाउनु।
हजुर हजुर, गाइन्थ्यो।
हो बरै दसैँमा धारा नरवै आमा, दसैँमा धारा लौ नरवै आमा, म बाँचे पठाउला तस्बिरै खिचेर। केलाई चरनी बारीलै लीला ठैमा दुखै लौ हजुर। ओ बरै सबैका आउँछन् सबैका जान्छन्, हाम्रो त आउँदैनौ र। कि हाम्रा छोरा लौ धाबमा परे कि विध पाउँदैनौ र। हारबेनी बाजनी हातको सारमा रेस फिरायौ लै बरै। भारतको हुकुम लौ नपाउनु छुट्टी भनेको बेलामा र। धरती चिरेर जनीमा लियो बासाको छोरो तामर। पाकिस्तान गोली सिरैमा लाग्दा सम्झौ बाबु आमा र। 9 नम्बरको टपरमा गोली लाग्यो खपरमा, असिना जस्तो गोलीले सिरैमा परेर मरे वैला गुरे।
झलकमान गन्धर्वलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
झलकमान गन्धर्व भनेको हाम्रो आफ्नै फुपूको जेठाजु हुनुहुन्थ्यो। अनि त्यही भएर अनि हामी चाहिँ अब पुसाइँ पर्नुहुन्छ उहाँ। अनि त्यही भएर अनि हामीले चाहिँ मैले चाहिँ भन्छु कि अब म एउटा किनभने यो गायन क्षेत्रमा लागेको भएर, तर उहाँ जस्तो अग्रज मान्छेहरूलाई चाहिँ हामीले अब उहाँ मरेर गए पनि तर उहाँको सम्झनाको लागि चाहिँ यो गीत गाइदिइरह्यो भने उहाँले शान्त पाउनुहुन्छ भन्ने मेरो चाहिँ आशा छ। आत्माले शान्त पाउँछ भनेर त्यस्तो हो। तर किनभने उहाँ 2022 सालमा गाउनुभएको गीत हो रेडियो नेपालमा। अनि त्यही भएर हामीले चाहिँ टाइम टाइममा त्यो गीतहरू गाइदिइरहनुपर्छ। अब अन्य भाइहरूले पनि अहिले अब झलकमान दाईको गीतहरू अन्य गीत गाइरहेछ, अब कार्यक्रमहरूमा देख्नुभएको छ होला, अब धेरै भाइहरूले गाइँदैछ। तर किनभने अब उहाँ जतिको स्वर भएको मान्छे त अब नेपालमा जन्मिनु होला। तर छोराहरू त थिए, तर छोराहरू त्यस्तो स्वरमा गाउन नसक्ने, ठिकै ठिकै गाउने।
भेट्नु भएको छ तपाईँले उहाँलाई?
पहिला पुसाइँ त काठमाडौँ के अरे पोखरामा भेटेको, अनि छोरा चाहिँ भेटेर गइन्छ, बाटोजर गइराखेको हुन्छ। अनि फुपू नि हुनुहुन्छ मेरो उहीँ, अनि जाँदाखेरि भेट्छ, दाइले पनि भेट्यो। अनि ठ्याक्कै महेन्द्र गुफा जाने बाटोमा पर्छ, बगरबाट अलिकति अगाडि लागेपछि उकालो उक्लेर तेर्सिएपछि ठ्याक्कै आउँछ।
अहिले झलकमान गन्धर्वको चाहिँ श्रीमती हुनुहुन्छ नि,
झलकमान गन्धर्वको श्रीमती चाहिँ उताको कान्छीपट्टि श्रीमती छ भन्ने कुरो छ, यता जेठीपट्टि चाहिँ थाहा भएन। यता जेठीपट्टिको छोरा कर्ण भन्ने थियो, कर्ण दाई भन्ने, अनि उता कान्छीपट्टि, कान्छी चाहिँ काठमाडौँमा छ छोरी छोराहरू, अनि उताको चाहिँ छ भने चाहिँ यता जेठी चाहिँ थाहा भएन।
तपाईँलाई के कुरा याद छ झलकमान गन्धर्वसँग भेट्दाखेरि?
अब त्यतिखेर रिलेटिभ भनेको त अब भदै पुसै भयो के अरे, अब गएको बेला यसो गएर म बुवासँगै जाँदाखेरि भेटेँ, मेरो बुवासँगै हुनुहुन्थ्यो, माया त गर्नुहुन्थ्यो,
माया गर्नुहुन्थ्यो? सर जस्तो पहिला पहिलाका गीतहरू र अहिलेका गीतहरूमा धेरै फरक भयो है।
फरक छ
सारङ्गीमै गाउनलाई पहिलाका गीतहरू चाहिँ सहिलो कि अहिलेका?
गीतहरू त। अब यस्तो अब मैले भनिहालेँ नि, अब भर्खर सिक्नेलाई त गीत पहिलाको भन्दा अप्ठ्यारो छन् गीतहरू। किन भन्नुहोस् न, अब पहिलाको गीतहरू अब सजिलो तरिकाले गिदाइन्थ्यो भने अहिलेको चाहिँ म्युजिकै गाह्रो छ। अब जुन यो यही क्षेत्रमा लाग्ने र म्युजिकमा बजाइरहनेलाई त अप्ठ्यारो छैन, तर अब नयाँ भर्खरै गिटार हिँड्नेलाई चाहिँ त अप्ठ्यारो छ। किनभने अलिकति बजाउँदाखेरिमा उरालेर बजाउनु पनि, अब जस्तो यो जुन साप भन्छ यो छेउबाट बजाउने, त्यो सापबाट बजाउँदाखेरिमा अनि त्यहाँ लोमा ल्याउँदाखेरि चाहिँ त्यो अम्ला चाहिँ कहाँनिर पुऱ्याउने र कहाँबाट उठाउने भन्ने कुरोमा अलिकति अलमल पर्छ।
अहिले
त्यस्तो छ गीतहरू, त्यस्तै त्यस्तै छ नि त। अब अहिले जस्तै अब के अरे पशुपति भाइको त्यस्तै छ, अब उसको भनौँ न बद्रीले गाउँदै आएको त्यस्तै छ।
थाहा छ अहिलेसम्म गाउनु सर एउटा
मैले त अब गीतहरू त अब खासै बढी त गाउँदिनँ के अरे, अब म्युजिकहरू बजाउने चाहिँ त्यस्तो हुन्छ।
होइन, त्यो प्रोफेसनल तपाईँ त म्युजिक चाहिँ बजाउनुहुन्छ भनेपछि तपाईँ दोहोरी साजहरूतिर स्टुडियोतिर चाहिँ तपाईँले ट्राई गर्नुभएछ।
हजुर म बजाउँछु। अनि अब कहीँ कहीँ प्रोग्राममा चाहिँ अब गाउने अफर पाएँ भने गाउनु गाउँछु, त्यस्तै हो। लोकहरू चाहिँ त्यस्तो
पशु गीत कुनै अहिले आएको कुनै गीत त्यस्तो ट्राई गर्नुभएको छ, सुन्नुभएको छ?
खासै अहिले त नयाँ नयाँ निकालेको भाइले भर
राम्रो गीत आयो नि पशु सराङ।
यस्तो छ पशुपतिको।
यो मलाई अमेरिका यहीँ, मलाई जापान पनि यहीँ भन्ने गीत ट्राई गर्नुभएको छ सरले?
ए त्यो खासै मैले बजाएको छैन के अरे। अनि विष्णु भाइको बजाइन्छ त्यो गाउँमा घर भन्ने छ नि, हो त्यस्तो चाहिँ बजाउँछ।
कुन चाहिँ
बजाउनु त सबै सकिन्छ, तर अब अलिक लामो समय बजाएको छैन घर।
अलि बेर त्यो म्युजिक सुन्नुपर्ने होला होइन?
यस्तो हुन्छ अब घरतिर बसिरहेर नबजाइरहेपछि त अलि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तर एक दुई दिन बजाउनुपर्छ।
तर धेरै राम्रो छ
हे राम्रोसँग हेराइदेऊ ज्योतिष बैरागीको मनमा पिर कति छ, राम्रोसँग हेराइदेऊ ज्योतिष बैरागीको मनमा पिर कति छ, गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झैँ सम्झे त।
यो विष्णुजीको गीत हो यो।
हो विष्णु भाइ गीत हो, विष्णु खत्री।
अनि अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। तपाईँसँग आज भेटेर साँच्चीकै मलाई धेरै खुसी लाग्यो। अलि नाम चलेका गायक गायिकाहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो पाउनुहुन्छ?
हजुर होइन पाउँछ। अब किनभने म घर बसे पनि अब भाइ बहिनीहरूले पनि मान्छन्।
को कोलाई भेट्नु भएको तपाईँले पछिल्लो समयमा?
मैले त धेरै भाइ बहिनी भेटेको छु, पशुपति, विष्णु, अनि त्यसपछि शर्मिला गुरुङ, अनि विमल छेत्री, अनि त्यो राजु परियार, हामी सबै भाइहरू सब चिनेको भाइहरू हो, चिन्छ सबैले, भेट भइरहन्छ।
गाउनलाई पनि सिक्नुपर्छ, बजाउन पनि सिक्नुपर्छ होइन? तर आजभोलि गाउनै नजान्नेहरू, बजाउनै नजान्नेहरू पनि तपाईँको चाहिँ म्युजिकमा नसिकिकन आइरहेछन्, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अबको नयाँ प्रतिभाले चाहिँ सिक्नुपर्छ भन्ने कुरो छ मेरो चाहिँ। तर किनभने बजाउन गाउन मात्रै जानेर नि हुँदैन, तर सबभन्दा मेन भनेको टाइमिङ जान्नुपर्छ, सुरताल जान्नुपर्छ। तर कतिपय ठाउँमा अब मैले अघि नै हजुरलाई भनिसकेँ, गाडीमा गीत पनि जसरी गीत नि हुन्छ, जसरी बजाए नि हुन्छ। तर भोलि गएर यस्तै कार्यक्रममा अब तपाईँहरू जस्तै अब च्यानल धेरै आउँछन्, यहाँ पत्रकारहरू धेरै आउँछन्, त्यतिखेर बजाउँदा नि किनभने टाइमिङमा बजाउने मान्छे र अब त्यत्तिकै बजाउने मान्छे तपाईँहरूले सुन्दा पनि थाहा हुन्छ, तपाईँहरू किनभने एउटा कला क्षेत्रमा पनि अनुभव भएको मान्छे। त्यो कारणले अबको नयाँले चाहिँ अब टाइमिङमा बजाउन सिक्यो भने र भोलि सुरताल थाहा भयो भने अर्को ठाउँमा बजाउँदा पनि किनभने हो यो केटाले चाहिँ यतिको बजाउनु रहेछ भन्ने कुरो भयो भने चाहिँ अलिकति मान्यता पाइन्छ। अब किनभने कार्यक्रममा बोलाएर लिएर गयो, अब स्केलमा मिलाऊ भनेर स्केलमा मिलाउनु जानेन भने अनि त्यहाँबाट त्यो कलाकार बनेर गएको मान्यता हुँदैन, त्यो हुन्छ।
ठिक हो।
तर किनभने भोलि किनभने त्यो त्यहाँ जाँदाखेरिमा चाहिँ गएर बजाउँदाखेरिमा चाहिँ कसैले दोष लाउन नसकोस् कि, त्यस्तो हुनु पर्यो। त्यो कारणले किनभने सिक्नु धेरै छ, तर अहिले अब यसरी बसमा गीत गाएर मात्रै सधैँ जीविका पार्नु नहोला। तर किनभने सिक्यो भने र एउटा टाइमिङमा बजाउन एउटा सुरताल सिक्यो भने भोलि भनौँ न काठमाडौँ पोखरै बसे पनि बेलुका एउटा होटलमा म्युजिक बजायो भने पनि अब 8-10 हजार त महिनाको त दिइहाल्छ।
अनि सर अब जाँदा जाँदै यो तपाईँले लगभग सरदर घरमै बसेर चाहिँ सारंगी बनाएरै तपाईँले कति जति कमाउनुहुन्छ?
मेरो कमाइ त खासै हुँदैन, अब त्यही हो महिनामा 15-20 हजार, 20-25 हजार त्यस्तै हुन्छ यो अब होलसेल दिँदा चाहिँ।
हुन्छ सर, तपाईँसँग भेट भयो, दुःख सुखको कुराकानी भयो होइन? समय मिलेसमा फेरि पनि हामी आउँला तपाईँको ठाउँमा। त्यो तपाईँको भवन हामीले तपाईँको चाहिँ माथि छ होइन, त्यहाँ पनि जाउँला अहिले एकछिनमा, त्यो त्यहाँ बसेर मजाले गीत पनि सुनाउला समयपछि आउँदाखेरि होइन।
हजुर
धन्यवाद सर तपाईँलाई।
हस्, धन्यवाद।